जब चिकित्सा विज्ञानले अन्तिम चोटपटकप्रति मानव शरीरको प्रतिक्रियाको जाँच गर्छ, तब केही तरिकाहरू असाधारण रूपमा पीडादायी हुन पुग्छन्। हामी विज्ञानले सबैभन्दा पीडादायी मृत्युहरूको बारेमा के भन्छ त्यसलाई केलाउँदैछौँ। 1. क्रुसिफिक्सन। धेरै मानिसहरूले क्रुसिफिक्सनलाई येशू ख्रीष्टको ऐतिहासिक भाग्यसँग जोड्छन्, तर हजारौं वर्ष पुरानो यो यातनाको रूप पीडाको सटिक परिभाषा हो। वास्तवमा हामीले चरम पीडाको लागि प्रयोग गर्ने शब्द एक्सक्रुसिएटिङ ल्याटिन शब्द क्रुसिफिक्सनबाटै आएको हो। पीडा घाउबाट मात्र हुँदैन। शरीर झुन्डिएको बेला गुरुत्वाकर्षणले डायफ्रामलाई तल तान्छ, जसले गर्दा हरेक श्वासको लागि कडा सङ्घर्ष गर्नुपर्छ। पीडित अनिवार्य रूपमा ढिलो, पीडादायी श्वासरोध र रक्तसञ्चार आघातले मर्छ। शरीरमा कहिले नरोकिने मांसपेशीको ऐँठन हुन्छ। 2. जल्नु। जिउँदै जल्ने विचार अद्वितीय रूपमा भयानक छ, किनभने यसले शरीरको सबैभन्दा ठूलो पीडाग्राही सञ्जाल छालालाई संलग्न गर्दछ। हाम्रो छाला स्नायुहरूले भरिएको हुन्छ र जब यी जल्छन्, पीडाको तीव्रता पूर्ण हुन्छ। तर पीडा सतहभन्दा बाहिर फैलिन्छ। अत्याधिक तातो धुवाँ र हावाभित्र लिँदा श्वासनली र फोक्सो तुरुन्तै जल्छ, जसले निसासिने र आन्तरिक जलन निम्त्याउँछ। यो आन्तरिक र बाह्य पीडाको दोहोरो आक्रमण हो, जसले केन्द्रीय स्नायु प्रणालीलाई द्रुत रूपमा पराजित गर्दछ। 3. डुब्नु। शारीरिक सङ्घर्षले हाइपरभेन्टिलेसन निम्त्याउँछ, जसले गर्दा आतुर व्यक्तिले हावाको सट्टा पानी सास फेर्न बाध्य हुन्छ। जब पानी स्वर नलीहरूमा ठोकिन्छ, तिनीहरू लेरिङ्गोस्पाजम नामक एक प्रतिवर्तमा बन्द हुन्छन्, जुन फोक्सोलाई बचाउने निराशाजनक प्रयास हो। तर जब त्यो प्रतिवर्त अन्ततः टुट्छ, पानीभित्र पस्छ, जसले फोक्सोमा तीव्र जलन पैदा गर्छ। बाँच्नेहरूले पनि फोक्सोको आघातबाट लामो समयसम्म पीडा हुने गरेको वर्णन गर्छन्। 4. करेन्ट लाग्नु। एउटा साधारण बिजुलीको झड्का पीडादायी हुन्छ। करेन्ट लागेर मृत्यु हुनु विनाशकारी हुन्छ। जब शरीरमा पर्याप्त शक्तिशाली बिजुलीको करेन्ट ठोकिन्छ, यसले तत्काल र हिंसक मांसपेशी सङ्कुचनहरू निम्त्याउँछ, जुन पीडितलाई समात्न, हड्डीहरू तोड्न र तन्तुलाई च्यात्न पर्याप्त बलियो हुन सक्छ। तीव्र ताप ऊर्जाले छालालाई सुन्निने र अङ्गहरूलाई आन्तरिक रूपमा पकाउने काम गर्छ। चिकित्सकीय रूपमा यसलाई पूर्ण शरीर आक्रमणको रूपमा वर्णन गरिएको छ, जहाँ मस्तिष्क तत्कालै भित्रबाट शरीरलाई टुक्रा पार्ने विनाशकारी शक्तिले अभिभूत हुन्छ। 5. जम्नु। पहिलो चरणहरूमा हाइपोथर्मियाले व्यक्तिलाई अनियन्त्रित रूपमा काप्न बाध्य पार्छ। त्यसपछि मांसपेशीमा कठोरता र मस्तिष्कमा खराबी आउँछ। तपाईको शरीरले महत्त्वपूर्ण अङ्गहरूमा रगत आपूर्ति गर्ने प्रयास गर्दा हातखुट्टा पीडादायी बन्छन्। त्यसपछि फ्रस्ट बाइटले जलन पैदा गर्न सक्छ। समग्रमा जमेर मर्नु निश्चित रूपमा पीडारहित मृत्यु होइन। क्रुसिफिक्सनको प्राचीन यातनादेखि लिएर अत्याधुनिक चिकित्सा प्रक्रियाहरूको सीमासम्म पीडाको विज्ञानले जीवन र मृत्युको बीचको रेखालाई उजागर गर्दछ। यी अवस्थाहरूले मानव शरीरको सहनशीलताको गहिराई र सबैभन्दा महत्त्वपूर्ण कुरा यसको अन्तिम क्षणसम्म पनि बाँच्नको लागि लड्ने अन्तर्निहित शक्तिलाई स्मरण गराउँछ।